नमस्ते हजुरहरू सबैलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 70 अङ्कले बढेर गयो र भोल्युम 27.2 अर्बको आएको छ र आजको भोल्युम भनेको हाम्रो इतिहासकै सबैभन्दा ठुलो भोल्युम हो र अल टाइम हाई भोल्युम हो। आजभन्दा पहिला यो 27 अर्बको ट्रान्ज्याक्सन अहिलेसम्म कहिले पनि भएको थिएन र मार्केट यसरी बढ्दै गर्दाखेरि भोल्युम पनि बढ्छ भनेपछि त्यो मार्केटको लागि एकदमै राम्रो कुरा हो। र हाम्रो 2000 देखि बढिरहेको मार्केटमा अहिलेसम्म कुनै पनि मेजर हाम्रो करेक्सन आएको छैन। एक दिन 145 अङ्कको करेक्सन आयो, त्यो बेलाको हाई हाम्रो 2815 थियो र हामीले 2815लाई ब्रेकआउट गरेर जाँदाखेरि भोल्युम राम्रो आउँछ भनेपछि इन्ट्री गर्ने हाम्रो प्लान थियो र यदि मार्केट घट्दै गर्दाखेरि 2600 भन्दा तल आउँछ भनेपछि एक्जिट गर्ने हाम्रो प्लान थियो। मार्केटले 2815लाई ब्रेकआउट गरेर गयो राम्रो भोल्युमसँग र हामीले यहाँ पनि इन्ट्री गरेका थियौँ। र यसरी मेजर करेक्सन नआउँदा र हाम्रो मार्केट चाहिँ बढेर जाँदै गर्दाखेरि अर्को हाम्रो चाहिँ मार्केटको सेलिङ प्रेसर वा हाम्रो मार्केटको अर्को यो सेलिङ जोन कहाँ छ भनेर हेर्नु पर्दाखेरि हाम्रो यो अल टाइम हाई जुन पहिलाको 3227 थियो, 3227 चाहिँ हाम्रो अब यो चाहिँ सप्लाईको जोन हुन आउँछ। 3227, यो चाहिँ 3227 चाहिँ हाम्रो सप्लाईको जोन हुन आउँछ र 3227 भन्दा मार्केटले चाहिँ माथि जानको लागि हाम्रो एउटा चाहिँ नि यो अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि मार्केटमा चाहिँ एउटा करेक्सन आउन सक्ने सम्भावना रहन्छ। र अर्को कुरा हामीले के पनि हेर्छौँ भनेपछि यो आरएसआई लगाएर हेर्दाखेरि यो आरएसआईमा प्राइसले हायर हाई बनाउँदै गएको छ, आरएसआईले हायर हाई बनाउन सकेको छैन। यसले पनि आगामी दिनहरूमा एउटा चाहिँ नि करेक्सन आउन सक्ने जस्तो प्रोबेबिलिटी चाहिँ देखाउँछ। र हामीले 3227 पुग्दै गर्दाखेरि आरएसआईले हाम्रो पहिलाको हायर हाई बनाएन भनेपछि 3217, 3227मा एउटा करेक्सन देखिन सक्ने सम्भावना यसमा पनि रहन्छ। र यसरी लगातार बढिरहेको स्टकमा एउटा मेजर करेक्सन आएको छैन र सेलिङ जोनको वरिपरि आउँदै गर्दाखेरि हामीले स्टक किन्नु पर्दा बढिसकेको स्टक्स नकिनेर बढ्न बाँकी भएको स्टक्स वा सपोर्टमा रहेको स्टक्स वा भर्खरै ब्रेकआउट गरेको स्टक्स किन्यौँ भनेपछि हामीले धेरै प्रफिट हुनसक्छ। यदि बढिसकेको स्टक्स किन्यौँ र मार्केटमा करेक्सन आयो भने चाहिँ त्यो धेरै घट्ने सम्भावना रहन्छ। त्यसैले हजुरहरूले बढिसकेको भन्दा बढ्न लागेको स्टक्सहरू चाहिँ किन्दा राम्रो हुन्छ। र अर्को हामी हाइड्रो पावर इन्डेक्समा के भएको छ भनेर हेर्छौँ भने हाइड्रो पावरमा एउटा अल टाइम हाई जुन थियो यो हाम्रो 4000को वरिपरि रेन्जमा, त्यही 4000को रेन्जमा फेरि पनि मार्केटले आउन लागेको छ। र यहाँ मार्केटमा यहाँ चाहिँ एउटा सेलिङ जोन रहन्छ यहाँ र मार्केटले यसलाई ब्रेक गरेर जानको लागि निकै ठुलो भोल्युम चाहिँ चाहिने हुन्छ र भोल्युम पनि बढिरहेको छ। मार्केटमा चाहिँ त्यस्तो डर मान्नुपर्ने कुरा केही छैन, तर पनि अल टाइम हाई ब्रेक गर्दै गर्दाखेरि अल टाइमको जोनमा हुँदै गर्दाखेरि हामीले आफूसँग प्रफिटमा भइसकेको स्टक्सहरूलाई निहालेर हेरेर बस्नुपर्ने हुन्छ। यदि सप्लाई जोनबाट मार्केट घट्न लाग्छ भनेपछि हामीले चाहिँ प्रफिट बुक गर्न सक्छौँ। र त्यसपछि रहेको छ हाम्रो केबिएलको स्टक्स। यो केबिएलको एनालाइसिस किन ल्याएँ त भन्दै गर्दाखेरि मार्केट धेरै बढिरहेको छ र केबिएल हाम्रो चाहिँ एउटा करेक्सनको फेजमा भएर मार्केटले केही दिनदेखि करेक्सन भइरहेको छ र धेरै बढिसकेको छैन। र हाम्रो यो नजिकैको हाई 233 छ र यो फन्डामेन्टली स्ट्रङ पनि रहेको छ। ब्याङ्किङ चाहिँ एउटा इन्भेस्टमेन्टको लागि राम्रो मानिने गरिन्छ र यो एमएसिडीमा पनि बाई सिग्नल आउन लागेको जस्तो देखिन्छ। हाम्रो चाहिँ ब्लू लाइनले यो ओरेन्ज लाइनलाई क्रस गरेर जान्छ भनेपछि हामीले चाहिँ यहाँ इन्ट्री गर्न सक्छौँ। यो एमएसिडीबाट बाइङ हाम्रो चाहिँ नि बाइङ पोइन्ट आउने जस्तो देखिरहेको छ। बाइङ सिग्नल चाहिँ दिइसकेको छैन। अबको 2-3 दिनमा बाइङ सिग्नल आउने जस्तो देखिन्छ र हाम्रो 233लाई ब्रेक गरेर जाने जस्तो पनि देखिन्छ। यदि हाम्रो भोल्युम यही अनुसारले लगातार भोल्युम बढ्दै गयो कि केबिएलको एमएसिडीले पनि क्रसओभर गर्यो र प्राइसले पनि 233लाई ब्रेकआउट गरेर गयो भनेपछि यसमा पनि हामी राम्रो प्रफिटको लागि इन्ट्री गर्न सक्छौँ र यसबाट पनि एउटा नयाँ र्याली देख्न सकिन्छ र यसमा पनि राम्रो प्रफिट हामीले लिन सक्छौँ। त्यसपछि अर्को स्टक्स रहेको छ पिपिएल। हाइड्रो पावर यसरी बढ्दै गर्दाखेरि यो स्टक्स भने धेरै बढ्न सकेको छैन र यसको पनि 545मा एउटा रेजिस्टेन्स रहेको छ। यदि 545लाई राम्रो भोल्युमसँग ब्रेकआउट गर्छ भनेपछि हाम्रो 684को टार्गेट राखेर यसलाई पनि इन्ट्री गर्न सक्छौँ। भोल्युम हाम्रो केही दिन अगाडिदेखि भोल्युम हाम्रो लगातार बढिरहेको छ, प्राइस पनि बढिरहेको छ र एमएसिडीमा हेर्दाखेरि एमएसिडीले बाइङ सिग्नल दिन लागेको छ।
एमएसिडीमा इन्टरसेक्सन भइसकेको छ र क्रसओभर गर्न लागेको छ। भोलि वा पर्सिको दिनमा यदि यसले क्रसओभर गर्छ र 545लाई ब्रेकआउट गरेर जान्छ भनेपछि हामीले पिपिएल पनि बाईको लागि हेर्न सक्छौँ र प्रोफिट 684 छ, राम्रो प्रोफिट हुन आउँछ। र त्यसपछि अर्को छ पिएफएल फाइनान्स पनि राम्रोसँग बढिरहेको छ र यसले एउटा ट्रेन्ड लाइनमा बसेर एउटा प्याटर्न बनाइरहेको छ। यसले पनि हाम्रो यो माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर जान्छ भनेपछि यसमा पनि इन्ट्री गर्न सक्छौँ। भोल्युम चाहिँ त्यति धेरै आएको छैन र भोल्युम यो आगामी 5-7 दिनभन्दा राम्रो भोल्युम आउनु पर्यो ब्रेकआउट गर्दाखेरि। र एमएसिडीले हाम्रो क्रसओभर गरिसकेको छ। क्रसओभर गरेर एउटा सेलिङ प्रेसर जेनेरेट गरेको थियो, केही दिन अगाडि सेलिङ प्रेसर जेनेरेट गर्न लागेको जस्तो थियो, हाम्रो चाहिँ सेल सिग्नल आइसकेको थिएन र फेरि त्यसलाई बाई सिग्नलमा कन्भर्ट होला जस्तो देखिएको छ। यदि ब्लू लाइनले ओरेन्ज लाइनलाई क्रसओभर गर्छ भनेपछि यसलाई हामीले राम्रो बाई सिग्नल मान्न सक्छौँ र प्राइस एक्सनले पनि ब्रेकआउट गर्नु पर्यो, भोल्युम पनि बढ्नु पर्यो हाम्रो पिएफएल त्यसपछि बाईको लागि एकदमै राम्रो देखिन्छ र एउटा नयाँ र्याली चाहिँ देख्न सक्छ। मार्केट धेरै दिनदेखि यहाँ कन्सोलिडेट भइरहेको छ। यो जेनेरेट भएको पावर, यसले चाहिँ बचाइरहेको पावरलाई मार्केट बढ्यो भने चाहिँ धेरै अगाडिसम्म जान सक्छ। हस् त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो सेयरलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।